साई नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषय श्रृङ्खलामा मैले तपाईको लागि यदि ऋणबाट पीडित हुनुहुन्छ, तपाई ऋणमा फस्नु भएको छ र तपाईलाई पैसा तिर्न सक्नु भएन, विभिन्न समस्याहरू छन् भने आज मैले ऋणबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले एउटा ऐना, एउटा दर्पण अपनाएर यस्तो टिप्स सम्बन्धी, मिरर सम्बन्धीको आज मैले तपाईलाई जानकारी लिएर आएको छु, जसले गर्दा तपाईको ऋणहरूबाट तपाई मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। र आज एउटा सानो दर्पणको कारणले तपाईले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, नबुझेका कुराहरूलाई तपाईले यसमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। वास्तुशास्त्र अनुसार हर घरमा आज मैले ऋणबाट कसरी मुक्ति प्राप्त गर्ने भन्ने विषय रहेको छ। वास्तुशास्त्र अनुसार एक वस्तु नै हाम्रो जीवनलाई धेरै छ र अहमित वास्तु अनुसार शुभ र अशुभ हामीलाई जीवनमा धेरै प्रभावहरू पर्ने गर्छन्। आज मैले एउटा ऐनाको मार्फत तपाईले कसरी ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, वास्तुशास्त्र अनुसार घरको दर्पण कुन दिशामा राख्ने र कुन स्थानमा लगाउनु पर्ने हुन्छ र यो कसरी लगाउँदा राम्रो हुन्छ र बिजनेस व्यापार आफ्नो कर्म क्षेत्रहरू, जागिरका क्षेत्रहरू, पढाइका क्षेत्रहरूमा यसले के कस्ता बाधाहरू पराउने गर्दछ, आज म यसैका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र समस्तमा तपाईको लागि कुन स्थानमा दर्पण लगाउँदाखेरि शुभ मानिएको छ, आज यसको बारेमा हामी कुरा गर्नेछौँ। दर्शक भक्तवृन्दहरू, अब बाथरुममा एक नम्बरमा बाथरुममा यदि वास्तुशास्त्र अनुसार, अब मैले तपाईलाई के भन्छु भने वास्तुशास्त्र अनुसार यदि बाथरुममा तपाईले ऐना लगाउँदै हुनुहुन्छ भने यो समय विशेष ध्यान दिनुपर्ने हुन्छ र तपाईले राख्दाखेरि हमेसा दरवाजाको ढोकाको ठिक सामुन्ने चाहिँ हुनुहुँदैन, किनकि कति व्यक्तिहरूले सिधा ढोकाको अगाडिपट्टि अगाडि राख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सिधा बाथरुमको ढोकाको अगाडिपट्टि ऐना चाहिँ हुनु हुँदैन। यस्तो दर्पण चाहिँ अशुभ प्रभाव जीवनमा आउने गर्दछ र यसले चाहिँ तपाईको वास्तु, धन, नोक्सान, हानि, विभिन्न समस्याहरू आउने गर्छन्। र यसै समग्रमा मैले अर्को कुरा के गर्दैछु भने तपाईको घरमा कमरामा, बेडरुममा ठिक सामान्य ऐना कहिल्यै पनि हुनु हुँदैन। सिधा अगाडि कसैले हेर्दाखेरि त्यो ऐना चाहिँ त्यहाँ नपरोस्, त्यो चाहिँ देखिनु हुँदैन भनेर हाम्रो शास्त्रले पनि व्याख्या गरिरहेको छ। र दर्शक भक्तवृन्दहरू, यसै गरी ठिक अगाडि हुनु भएन र बेडरुमको अगाडि पनि ठिक त्यसरी हुनु भएन, यो चाहिँ एकदम अशुभ मानिएको छ। र यसै गरी हामी बाथरुममा ऐना लगाउँदाखेरि यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि यो चाहिँ सिधा अशुभ प्रभाव पर्छ भनेर देखिन्छ। अनि घरमा धनको आगमनमा बाधा पुग्छ भनेर घरको सिधै ढोकाको अगाडि, रुमको अगाडि यसरी ऐना लगाइन्छ भने यहाँ धनको बाधाहरू पुग्ने गर्छ, धनमा समस्या आउने गर्छन्, ऋण तिर्न सकिँदैन। र हामीले बाथरुममा दर्पण लगाउँदाखेरि हमेसा पूर्व या फेरि उत्तर दिशामा भित्तामा हामीले ऐना लगाउनुपर्छ। घरको उत्तर या पूर्व दिशामा हामीले ऐना लगाउनुपर्छ। भुलेर पनि तपाईले दक्षिण दिशामा भित्तामा चाहिँ ऐना कहिल्यै पनि नलगाउनुहोला बाथरुममा। र यो कारणले गर्दाखेरि हामीलाई एकदम नेगेटिभ ऊर्जाहरू र विभिन्न प्रेत आत्माहरूले हामीलाई दुःख दिन सक्दछ। दर्शक भक्तवृन्दहरू, अर्को चाहिँ मैले कारोबारमा वृद्धिको लागि है, अब कारोबारमा तपाईले वृद्धिको लागि, उन्नति प्रगतिका लागि, कारोबारमा है तपाईको लागि राम्रो बनाउनको लागि, बिजनेस व्यापारमा राम्रो बनाउनको लागि तपाईले विशेष रूपमा ध्यान राख्नुपर्ने कुरा के छ भन्दाखेरि घरको कारोबारमा तपाईले सिद्ध प्राप्ति गर्नको लागि, बिजनेस व्यापारलाई राम्रो बनाउनको लागि घरमा तपाईले सबै दर्पणहरू एकदम सफा सुथरा राख्नुपर्छ, फोहोर हुनु हुँदैन। र ऐना हमेसा कुनै दागहरू लागेको छ भने जीवनमा धेरै समस्या आउने गर्छन् र रोग भय लाग्ने गर्छ। यदि तपाईको घरमा सिसा छ, तपाईको घरमा सिसाहरू एकदम फोहोर छन्, मैला छन् भने हाम्रो शरीरलाई जुन हामीले हेरिन्छ त्यो नेगेटिभ हामीलाई शरीरमा प्रवेश गर्ने गर्छ, जसको कारणले हामीले त्यो दिमाग हाम्रो खलबलिने गर्छ, हाम्रो दिमागमा किया लाग्ने गर्छ, त्यो एकदम नेगेटिभ प्रभाव पर्ने गर्छ। र तपाईले त्यो कारणले गर्दाखेरि घरको सिसाहरू पहिला ऐनाहरू जति राख्नुभएको छ त्यो एकदम साफ सुथरा गर्नु अति आवश्यक छ। र यहाँ चाहिँ यदि घरमा ऐना लगाउँदै हुनुहुन्छ भने गोलोकारको ऐनाहरू तपाईले बेडरुममा चाहिँ लगाउन सक्नुहुन्छ है। समृद्धिको लागि, बिजनेस व्यापारको लागि ऋणबाट तपाईले आफ्नो रुममा आफ्नो सिरानीपट्टि तपाईले चाहिँ गोलकार ऐनाहरू चाहिँ लगाउन सक्नुहुन्छ। सकेसम्म आफ्नो रुममा चाहिँ ऐना नलगाउनु भनेर वास्तुशास्त्रले गर्छ, किनकि हाम्रो छाया राति सुत्दाखेरि हाम्रो शरीर ऐनामा नदेखियोस्, नत्र नेगेटिभ ऊर्जाहरू आउन सक्छन्, नेगेटिभ ऊर्जाहरूले हामीलाई दुःख दिन सक्छ भनेर पनि भनिएको छ। सकेसम्म राति सुत्दाखेरि ऐना चाहिँ ढाकिदिनु पर्ने हुन्छ। यस्तो दर्पण आफ्नो जीवनमा खुसियाली, यदि गोलकारको ऐना तपाईले आफ्नो लगाउनुहुन्छ भने कारोबारमा वृद्धि हुने गर्छ र दर्पण एकदम सफा हुनुपर्छ र यसमाबाट तपाईले ऋण चाहिँ छिट्टै मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण विषय हो दर्शक भक्तवृन्दहरू। यसै गरी तपाईले अब अर्को कुरा मैले दर्पण किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, ऐना खरिद्दाखेरि किन्दाखेरि आफूले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि अब सबै कुराहरू घरको फेरि पनि हामीले वास्तु हेर्नुपर्ने हुन्छ। घरमा ऐना किनेर ल्याएर आउँदाखेरि खरिद गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि त्यो ऐना स्पष्ट राम्रो होस्, नफुटेको होस्, कुनै चिरिएको नहोस्, यो दर्पण एकदम सफा शुद्ध र एकदम चम्किलो हुनुपर्छ। साथमा अगर कुनै पनि यस्तो दर्पणमा चाहेर अलिकति धुँधिलो देखिएको छ, अलिकति नराम्रो छ भने, यस्ता केही विकृतिहरू देखिएका छन् भने तपाईँको जीवनमा यो भुलेर पनि यस्तो दर्पण नकिन्नुहोला, यस्तो ऐना नकिन्नुहोला। यसले जीवनमा तपाईँको बुरो नराम्रो असरहरूको प्रभाव पार्छ, जसले तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, आफ्ना घर परिवारमा, स्वास्थ्यमा यसले नकारात्मक प्रभाव बढी पार्ने गर्छ, नकारात्मक ऊर्जा पैदा गर्ने गर्छ, उत्पन्न गराउने गर्छ, जसको कारणले हाम्रो जीवन यतिकै स्व भएर जान्छ, हामीले कहिल्यै पनि प्रगति गर्न सकिँदैन। र दर्शक भक्तवृन्दहरू, अब बेडरुमको कुरा गर्दाखेरि मैले बेडरुमको कुरा गरेँ। बेडरुम सम्बन्धी ऐना राख्दाखेरि, दर्पण राख्दाखेरि यो खास मानिन्छ, तर बेडरुममा दर्पण राख्नु कुन स्थानमा राख्दा राम्रो हुन्छ। अब वैवाहिक जीवनमा प्रभावित, अब तपाईको लागि घर परिवारमा यो ऐना राख्नु बेडरुममा अब कसरी राख्ने, कसरी सुखद हुन्छ, वैवाहिक जीवन कसरी राम्रो हुन्छ भन्ने कुराहरू छन्। अब हामीले घरमा ऐना राख्दाखेरि, अब रुममा, बेडरुममा, आफू सुत्ने बेडरुममा ऐना राख्दाखेरि मैले माथि पनि भनेको थिएँ तपाईँलाई, वैवाहिक जीवनलाई यसले चाहिँ नराम्रो असर पार्छ। सकेसम्म बेडरुममा ऐना नराख्नुहोस् भनेर वास्तुशास्त्र अनुसारले र समुद्र शास्त्र अनुसारले बताइएको छ। यदि राख्नै पर्ने अवस्था आएमा कुनै प्रकारको तपाईले बेडमा परछाई जुन आफ्नो सुत्दाखेरि शरीर नदेखियोस्, ऐना झ्याप्प नदेखियोस्, यस्तो ठाउँमा ऐना लगाउनु राम्रो हुन्छ। ऐना वैवाहिक जीवनलाई बाधा उत्पन्न गराउँछ, श्रीमान श्रीमती बीचमा यसले डिभोर्स गराइदिन्छ, बिछोडको सम्भावना गराइदिन्छ, यो एकदम नराम्रो हो। र दर्शक भक्तवृन्दहरू, अब धन सम्पदा यस वृद्धिका लागि ऐना चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि वास्तु अनुसार पनि मैले तपाईलाई वास्तु अनुसार ऐना आफ्नो धनको कुरालाई लिएर है, अब धन सम्पत्ति समृद्धिको लागि तिजोरीमा तपाईले परछाई देखियो भने यो शुभ मानिन्छ भने जहाँ पैसा राख्दाखेरि त्यहाँ ऐना राखिन्छ भने यहाँ अत्यन्त शुभ मानिन्छ। ऐना दर्पण तपाईले तिजोरीमा आफ्नो धन राख्ने ठाउँमा राख्नुहुन्छ भने धनको धन सम्पत्ति वृद्धि हुन्छ र ऋणबाट छिट्टै मुक्ति प्राप्ति हुन्छ भनेर देखिन्छ। यदि तपाईले वास्तुशास्त्र अनुसार, सामुद्रिक शास्त्र अनुसार कुनै पनि व्यक्तिले यदि यो ऐना तपाईले पैसा राख्ने ठाउँमा राख्नुहुन्छ भने तपाईको पैसा अझै दुगनी भएर जान्छ, बढेर जान्छ, धन सम्पत्ति ऋणबाट हामी मुक्ति प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूले व्याख्या गरेको छ। यो चाहिँ अवश्य तपाईहरू गर्न सक्नुहुन्छ। यसै गरी अब हामीले अर्को कुरा के छ भन्दाखेरि ऐना, अब ऐना कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि म तपाईलाई जानकारी गराउँछु। वास्तुशास्त्र अनुसार मैले खास तपाईको लागि अब हामीले घरमा ऐना राख्दाखेरि कहीँ टेढो मेढो चुचाहरू निस्केका, यस्ता चड्किएका, फुटेका, चिरिएका दर्पणहरू र फोहोरी ऐनाहरू, दर्पणहरू कतै पनि नराख्ने, गोलोकारमा राम्रो देखिन्छ, गोलोकार भएको सफा सुथरा भएको दर्पण या ऐना हामीले यदि किनिन्छ, हामीले यो राखिन्छ भने विशेष रूपमा हाम्रो घरमा जीवनमा धन, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू सफलता मिल्छ र भाग्य पनि उदय हुन्छ भनेर शास्त्रहरूले व्याख्या गरेको छ दर्शक प्यारा भक्तवृन्दहरू। र हाम्रो जीवन पनि सफल बन्ने गर्छ, भाग्यले पनि साथ दिने गर्छ। यो एउटा सानो जानकारी थियो। ऐनाबाट हामीले घरमा राखेर मिलाएर राखिन्छ, कसरी राख्दाखेरि कस्तो ऐना हुनुपर्छ भनेर। यदि हामीले यो कुराहरूमा विशेष ध्यान दिन सकियो भने जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धिबाट हामी सम्पन्न हुन्छौँ, हाम्रो जीवन पनि धन्य बन्छ। र एउटा यो सानो जानकारी थियो। तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु दर्शक प्यारा भक्तवृन्दहरू। जय माताजी, जय श्री हनुमान।